त्यहाँ त त्यस्तो चिसो हावा र सोलरको झन् कमै, हाम्रो त यो पोटेन्सियल भएको ठाउँ हेर्नुहोस्, गड गिफ्टलाई प्रयोग गर्न सकिरहेका छैनौँ। त्यसैले हामीले त्यो ठाउँमा हेऱ्यौँ र त्यो प्रविधि चाहिँ यहाँ भित्र्याउने हामी सोलर अहिले त चिप्समा आइसकेको छ, हरेक भनौँ न झ्याल ढोका छाना जे प्रयोग गर्न पनि हुने र त्यस हिसाबले गर्दाखेरि अहिले हामीले साझेदारी अन्तर्गत हामीले ल्यान्ड उपलब्ध गराइदिने, उनले फ्याक्ट्री राख्ने र सोलर चाहिँ हामीले त्रियुगा नगरपालिकामा अहिले फर्स्ट लेभलमा 10 मेगावाटको सोलर हामीले इनर्जी गर्छौँ भने अहिले बेलबारी नगरपालिकाले छुट्टै उहाँहरूको 6वटा नगरपालिका कोअर्डिनेसन छ, उहाँले भन्नुहोला हामीले कम्तीमा 100 मेगावाटको बिजुली निकाल्ने तयारी गरेर प्रदेश र सङ्घीयलाई सहयोग गर्ने गरेका छौँ भने यही सँगसँगै हामीले एउटा चाहिँ विन्ड मिल, त्यहाँ त युरोपभरि के रहेछ भन्दाखेरि जहीँ तहीँ विन्ड भनौँ न पहाडको डाँडामा विन्ड मिल लगाइदिने, ऊर्जा गर्ने, एउटा सानो गाउँमा गयो, सानो खालको पनि विन्ड मिल रहेछ, त्यो झुन्डाइदियो, उसले पनि बत्ती निकालिराख्ने जे होस् त्यो किसिमको हेर्ने गाउँ गाउँ गएर हामीले सहरभन्दा पनि युरोपको धेरै गाउँहरू गयौँ होइन, धेरै गाउँहरू होइन, चाहे भनौँ न यस मेड्रिडबाट हामीले गएर लियोन भनौँ न 5 घन्टाको ड्राइभमा गएर लियोनको सोलर प्रोजेक्ट हेऱ्यौँ त्यहाँ गएर। त्यस्तै गरेर युकेको हामीले गरेर करिब 4 घन्टाको ड्राइभ गरेर विन्ड मिल र सोलर प्रोजेक्ट र सोलरको फ्याक्ट्री हेऱ्यौँ, जसले गर्दाखेरि यसलाई चाहिँ हामीले त्यो अन्तर्गत भित्र्याउने तयारीमा चाहिँ छौँ, जसले गर्दाखेरि आज हाम्रो खेर गइरहेका बगरहरू यिनीहरूकोमा चाहिँ सोलर राखेर, घरमा सोलर राखेर इनर्जीलाई चाहिँ भित्र्याउन सक्छौँ।